भिजिटै भन्छ होला भन्न त, तर त्यो आफूले पैसा खर्च गरेर गएको, म त्यो चोरहरूले
ए
चोरी बाटोबाट गएको। कसरी निर्दोष हो क्या? भिजिट भिसामा चोरी बाटोबाट पठाउने त्यो निर्दोष हुन्छ?
अनि भिजिट भिसा
सर्डे केक सेक खान गएको होइन, केक खान राजाले सरकारले केक दिनुहुन्छ र म खाउँला भन्ने उद्देश्यले म गएको होइन। म राष्ट्रवादी देशप्रेमी भएको नाताले राजाको जन्मोत्सव भएकोले राजालाई दर्शन भेट गर्न नेपाल एकता पार्टीको विधान चाहिँ राजा मौसुफ सरकारको उसमा मैले दिएर आएको छु।
जन्मदिनमा त केक काटिन्छ नि त।
सरकारले गर्ने भनेको जनतालाई प्रत्यक्ष दर्शन भेट दिनुभएको हो।
होइन, जनता हो नि त, जनतालाई त थोरै प्रसाद भए पनि खुवाउनु पर्ने त आज
प्रसाद त खायौँ त, बर्थडेमा केक थियो, काटिएको थियो, नाचगान थियो, रमाइलो हेरियो।
थियो। ए
त्यो भन्दा पनि सरकारसँग दर्शन भेट, प्रत्यक्ष दर्शन भेट गर्नको लागि हो।
भन्ने पनि छ नि।
राजामा आकाश जमिनको फरक छ। हेर्नुहोस्, मैले भने विष्णु भगवानको अवतार हो राजा भनेको, तर त्यसमा कमेन्ट गर्ने मानवहरू चाहिँ राजालाई कसरी तुलना गर्ने क्या?
श्रीमान भन्दा नि
श्रीमान श्रीमानको ठाउँमा श्रीमानै हो, तर राजा भनेको त देशको राष्ट्रको प्रतिनिधित्व गर्ने पति, महापति, भूपति, महापति हो राजा भनेको।
महापति
अनि पतिसँग चाहिँ भूपतिको तुलना हुन्छ? राजा र पश्चिम राजाको कुरै आएन क्या यहाँ।
होइन, छान्न पऱ्यो भने त तपाईँलाई
ठाउँमा हुनुहुन्छ, श्रीमानलाई सम्मान गर्ने हो, श्रीमानसँग बस्ने हो, तर भित्री आत्मा हृदयदेखि चाहिँ सम्मान गर्ने।
छान्नै पर्यो भने चाहिँ कसलाई छान्नुहुन्छ भनिदिनु न त।
छान्नेको कुरा दुईजनाले छान्ने हो।
एउटा छान्नु न तपाईँ।
म छान्दिनँ एउटा, किन छान्छु? श्रीमान नभई नहुने, यता राजा पनि नभई नहुने, देश राष्ट्रको त्यतातिर नजान्नु।
भने चिची पनि पापा पनि चाहियो तपाईँलाई।
क्वेसन के अरे कुरो जता बटारे पनि त्यसरी बटारिन्छ।
होइन, अब सुन्नु, दुइटै कुरा चाहिने, चिची पनि चाहियो पापा पनि चाहियो, त्यस्तो रहेछ नि त।
हेर्नु, होइन होइन, त्यसरी
कि त तपाईँले मलाई पूर्व राजा चाहियो भन्नु पऱ्यो कि पति चाहियो भन्नु पऱ्यो नि त।
होइन। चाहिन पति नै चाहिन्छ घर व्यवहार चलाउनको लागि, तर राष्ट्र चलाउनको लागि राजा चाहिन्छ।
पोख्नु भयो तपाईँ, ठ्याक्कै राष्ट्रवादी लाग्यो मलाई अहिले चाहिँ।
पोखे
पोख्नु भयो, के भन्नुभयो त?
पोखे राजाको मुख हेर्न आएको होइनौँ हामी, दर्शन भेट गर्न, केही कुरा सल्लाह सुझाव दिनको लागि आएको हौँ। तपाईँले समय राख्नु पर्दैन, हामीलाई समय थाहा छ। फेरि तिनीहरू बोलेनन्, तर सबैले समान रूपमा दर्शन चाहिँ पाए, तर अलिकति नैतिक चरित्र चाहिँ उनीहरूले काम बिगाऱ्यो भने सबैले बिगार्दैनन्।
ल हो,
हेर्नु, त्यो जुन हिजोको उसमा बसेका
राजाकै अगाडि राजाले भन्न पर्थ्यो नि त यिनी त।
ती सचिवालय भोलि राजा सरकार आउने बित्तिकै तिनै हुन्छन् भन्ने छैन। त्यसमा नयाँ कुरा आउला, नयाँ सिस्टम आउला, राजा पनि त नयाँ तरिकाले चल्नु हुन्छ होला। त सबै कुरा त सेटिङ व्यवस्थित गर्दै जाने हो नि।
ओके, आदरणीय दर्शक पनि यतिखेर हामीसँग नेपाल एकता पार्टीको उपाध्यक्षजी होइन, मैले ठ्याक्कै उहाँको पद चाहिँ बिर्सेँ, सदस्य भन्न लाग्थेँ, उपाध्यक्ष आफैले भनिदिनु भयो।
एकता पार्टी उपाध्यक्ष,
टिका नेपालजी हामीसँग हुनुहुन्छ, आउनुहोस् भनेर स्वागत गर्छु। नमस्ते दिदी, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै छु।
दिदी कता हराउनु भएको थियो? धेरै समयपछि भेट भयो।
छैन हराएको, म यहीँ छु, यहीँ छु, नेपालमै छु, बसिरहेको छु, राजनीतिक गतिविधि हेरिरहेको छु।
यहीँ हुनुहुन्थ्यो? होइन दिदी, दिदी त बेला बेलामा यस्तो उड्नुहुन्छ नि त हावामा पनि होइन?
कहिलेकाहीँ जानुपर्छ, पर्छ जानुपर्छ त्यो त। तर म भिजिट भिसामा त्यो यो बिकाउ भिसामा चाहिँ गएको होइन, म मेरो छोरो भेट्न गएको है, गएको होइन, म छोरा भेट्न गएको।
वर्षमा कति? ए तपाईँ भिजिट भिसामा अहिलेसम्म जानुभएको छैन? कुन भिजामा जानुभएको? के भिजा भन्छ नि तपाईँले गएको भिजालाई चाहिँ भनिदिनु न अलिकति।
त्यो पनि भिजिटै भन्छ होला भन्न त, तर त्यो आफूले पैसा खर्च गरेर गएको, म त्यो चोरहरूले चोरी बाटोबाट गएको होइन।
ए यहाँले गृहमन्त्रीजीलाई भन्नुभयो?
त्यो त त्यो गृहमन्त्रीले के के गर्दैछन्, मन्त्रीहरूले के के गर्दैछन् त त्यो त सबै हामीलाई भन्दा पनि धेरै मिडियाकर्मीहरूलाई नै थाहा छ होइन।
तर उहाँ त निर्दोष हुनुहुन्छ नि त, तपाईँले त चोरै भनिदिनु भयो।
कसरी निर्दोष हो क्या? भिजिट भिसामा चोरी बाटोबाट पठाउने त्यो निर्दोष हुन्छ?
अनि भिजिट भिसै नदिने त नेपाली जनता, नेपाली जनता घुम्नै जान नआउने त दिदी।
त्यो होइन, नियम कानुन सिस्टम अनुसार जाने हो। त्यसरी चोरी उसमा गएर त्यहाँ भित्रभित्रै सेटिङ गरेर जाने चाहिँ होइन।
ल, यति सस्तो मूल्यमा 1 लाखमा अहिले हामी चाहिँ उहाँ दुबई जान्छौँ होइन, 1-1.5 लाखमा हामी युरोपियन कन्ट्री जान्छौँ।
हजुर,
त्यो त नेपालीलाई दिएको सुविधा झन् तपाईँले विरोध गर्नुभएको
त्यो त त्यो मन्त्री मार्फत जाने हो क्या, त्यसरी सेटिङ गरेर त्यसरी जाने हो।
भन्छ भिजिट भिसा बन्द गर्नुपर्छ भन्नु भयो तपाईँले।
भिजिट भिजा बन्द गर्नुपर्छ होइन, त्यसलाई सहज सुलभ तरिकाले चाहिँ व्यवस्था गर्नुपर्छ भन्न खोजेको हो। त्यो उसका मान्छे आफ्ना मान्छेलाई भिजिट भिजामा लगाएर चाहिँ त्यो पैसा खाएर चाहिँ पठाउने होइन, निष्पक्ष हुनु पर्यो त्यो विषयमा चाहिँ।
कसरी गर्ने ल भनिदिनु न। ए ल ठिक छ, अलि भिजिटको विषयलाई रगौँ होइन। दिदी त राजावादी होइन, हिजो राजाको जन्म उत्सवमा चाहिँ गएर बर्थडे सर्डे केक सेक पार्टी सार्टी पनि खाएर आउनुभयो होला।
हजुर हजुर हजुर,
कस्तो भयो दिदी त्यो हिजोको माहौल थोरै यहाँले भनिदिनु न।
बर्थडे सर्डे केक सेक खान गएको होइन। केक खान राजाले सरकारले केक दिनुहुन्छ र म खाउँला भन्ने उद्देश्यले म गएको होइन। म राष्ट्रवादी देशप्रेमी भएको नाताले राजाको जन्मोत्सव भएकोले राजालाई दर्शन भेट गर्न नेपाल एकता पार्टीको विधान चाहिँ राजा मौसुफ सरकारको उसमा मैले दिएर आएको छु।
जन्मदिनमा त केक काटिन्छ नि त।
हाम्रो पार्टीको विषयमा थोरै
भन्नुभयो।
भने मैले गफ गरेको छु राजासित, होइन।
राजाले सुने?
सुने, दोहोरो गफ भयो,
के भन्नुभयो भनिदिनु न, दोहोरो गफमा के कुरा वार्तालाप भन्नु न।
दोहोरो गफ भयो। मैले मेरा पार्टीका कुराहरू राखेँ, सरकार यस्तो यस्तो छ, देशको अवस्था यस्तो छ, हामीले पनि नेपाल एकता पार्टी यसरी खोलेका छौँ भन्दाखेरि राम्रो गर्नुहोस्, तपाईँहरूको साथ चाहिएको छ मलाई भन्नुभयो। सरकार हामी तयार छौँ, समय आएको छ, अब हामी सब सँगै चाहिँ अब हजुरलाई चाहिँ सहयोग गर्न तयार छौँ भन्ने कुरा मैले गरेँ। त्यो सबै सुन्नुभएको छ सरकारले।
सबै सुन्नुभयो।
दोहोरो गफ भयो हाम्रो।
ए यहाँले चाहिँ के भेटी चाहिँ के लिएर जानुभएको थियो नि राजालाई?
विधान लिएर गएको, मेरो नेपाल एकता पार्टीको विधान लिएर गएको दर्शन भेट्न।
अनि धेरैजनाले त महँगो महँगो गुच्छा पनि लगेका थिए होइन, राप्रपाका अध्यक्षज्यूले ठुलै गुच्छा लगेका थिए होइन,
त्यो महँगो गुच्छा यस्तो त आफ्नो आफ्नो
तपाईँले चाहिँ के लानुभएको थियो भन्नु न?
मैले भित्री आत्मादेखि एउटा श्रद्धा लिएर गएँ, मौसुफ सरकारलाई श्रद्धाले अर्पण गरेँ र नेपाल एकता पार्टीको विधान लिएर गएँ। मलाई त्यो महँगो गुच्छा, फुलको गुच्छा लिएर जान जरुरी लागेन।
कति घन्टा लाइनमा बसेर तपाईँ भित्र प्रवेश गर्नु?
म 3 घन्टा बसेँ, 3 घन्टा बसेँ,
3 घन्टा बस्नुभयो? आम्मामा, हो र?
3 घन्टा बसेँ। 3 घन्टाको पर्खाइमा दर्शन भेट एकदम राम्रो भयो।
ए कति बजीसम्म दर्शन दिनुभएको थियो?
2 बजेसम्म, 2 बजेसम्म भनेको थियो, तर मान्छेहरू त्यत्तिकै आइराखेकोले गर्दाखेरि 4-5 नै बज्यो
2 बजीसम्म। ए भनेपछि लास्ट अन्तिमसम्म पनि दर्शन दिए।
दर्शन भेट भइराखेको थियो।
त्यसपछि के भयो भनिदिनु न, त्यसपछि के भयो?
त्यसपछि त अब
ए त्यसपछि सट्ट लाएर त्यो गुच्छा दिनुभयो अनि अलिकति बोल्नुभयो अनि साइड लागेर अनि बाहिर आउनुभयो, त्यति हो बर्थडे?
मेरो कुरा चाहिँ
होइन कि जन्मोत्सव त्यसरी मनायो भन्नु खोजेँ
जन्मोत्सव भनेको त के गर्ने त, अरूले जस्तो केक काटेर नाचगान गरेर डिस्को बजाएर गर्ने त होइन त, सरकारले गर्ने भनेको जनतालाई प्रत्यक्ष दर्शन भेट दिनुभएको हो।
होइन, जनता हो नि त, जनतालाई त थोरै प्रसाद भए पनि खुवाउनु पर्ने त आज
प्रसाद त खायौँ त, बर्थडेमा केक थियो, काटिएको थियो, नाचगान थियो, रमाइलो हेरियो, त्यो भन्दा पनि सरकारसँग दर्शन भेट, प्रत्यक्ष दर्शन भेट गर्नको लागि गएको हो, अरू कुराको आशमा गएको होइन।
थियो। ए ए अनि धेरैजनाले खुट्टै ढोकाएको थियो, घोडा नै टेकेर ढोकेको थियो कि त्यो चाहिँ कति तपाईँ पनि ढोक्नुभयो?
ढोग्नै पर्छ, श्रद्धा हो, ढोगे, श्रद्धा हो, आफ्नो भित्री आत्मादेखिको विष्णु भगवानको अवतार हो मानिन्छ राजालाई, त्यो त श्रद्धाले शिर निहुर्याएको हो।
होइन धेरैजनाले फेरि सुन्नु नि दिदी।
अहिलेको जुन ढोगीहरू छन् ती ढोगीहरूले टिका लगाएको फोटो हेर्नुहोस् न तपाईँले, मिडिया कर्मीले पनि खिचेका फोटाहरू हुन् नि तिनीहरू, त्यहाँ कसरी तिनीहरूले गरेका छन्, तिनीहरूले पनि श्रद्धा, तिनीहरूसँग पनि श्रद्धा त छ क्या।
होइन महिला सुन्नु न, मैले यहाँ प्रश्न के जोड्न ला भने जस्तै महिलाहरूले राजालाई ढोक्दा, पूर्व राजा खुट्टा घोडा चाहिँ टेकेर ढोक्दाखेरि कमेन्ट गर्ने त टन्ने हुन्छन्, घरमा श्रीमानलाई चाहिँ लात्ताले हान्छन् होला, यहाँ आएर चाहिँ राजालाई चाहिँ ढोकेर चाहिँ फोटो खिचेर हाल्छन् भन्ने पनि छ नि।
श्रीमान र राजामा आकाश जमिनको फरक छ, हेर्नुहोस्। मैले भने विष्णु भगवानको अवतार हो राजा भनेको, तर त्यसमा कमेन्ट गर्ने महानुभावहरू चाहिँ होइन, त्यो कमेन्ट गर्ने महानुभावहरू चाहिँ बुझाइको कमी छ भन्छु।
श्रीमान भन्दा नि ठुलो राजा हो, श्रीमान भन्दा पनि ठुलो राजा हो नि तपाईँको लागि,
श्रीमान र राजालाई कसरी तुलना गर्ने क्या? श्रीमान श्रीमानको ठाउँमा श्रीमानै हो, तर राजा भनेको त देशको राष्ट्रको प्रतिनिधित्व गर्ने पति, महापति, भूपति,
महापति पूर्व राजा तपाईँ चाहिँ।
भूपति हो राजा भनेको। अनि पतिसँग चाहिँ भूपतिको तुलना हुन्छ?
ए तपाईँले त गाली खानुहुन्छ दिदी, तपाईँले अब श्रीमान भन्दा पनि ठुलो भनिदिनु भयो।
कसरी गाली खानुहुन्छ? त्यो बुझाइमा फरक हो, बुझाइ आफ्नो आफ्नो बुझाइ हो। राजा भेट्न जाँदा श्रीमानलाई भेट्नु नि, राजालाई किन भेट्न गएको भन्नु होला। तपाईँले अहिले जुन प्रश्न गर्नुभयो अगाडि त्यो भन्नु होला। श्रीमानसँग सधैँ सहयात्रा गरिरहेको श्रीमान भन्दा राजा देशको भूपति, राष्ट्र निर्माता, उहाँलाई भेट्न जाने आफ्नो श्रद्धाले जाने हो नि।
भनेपछि तपाईँलाई त कसैले त पूर्व राजा र आफ्नो पतिमा चाहिँ छान भन्यो भने त तपाईँले त पूर्व राजा छान्नुहुन्छ रहेछ।
पूर्व राजा र पश्चिम राजाको कुरै आएन क्या यहाँ।
होइन छान्न पऱ्यो नि, तपाईँ कसलाई सुन्नु न, ल ल छानिदिनु न ल आजलाई, ल कसलाई छान्नुहुन्छ त?
श्रीमानसँगको श्रीमान र श्रीमान श्रीमानको ठाउँमा सही हुनुहुन्छ, श्रीमान आफ्नो ठाउँमा हुनुहुन्छ, श्रीमानलाई सम्मान गर्ने हो, श्रीमानसँग बस्ने हो।
छान्नु न त, मैले भने त तपाईँलाई।
तर भित्री आत्मा हृदयदेखि चाहिँ सम्मान गर्ने।
छान्नै पर्यो भने चाहिँ कसलाई छान्नुहुन्छ भनिदिनु न त,
छान्नेको कुरा दुईजनाले छान्ने हो।
एउटा छान्नु न तपाईँ।
म छान्दिनँ एउटा, किन छान्छु? श्रीमान नभई नहुने, यता राजा पनि नभई नहुने, देश राष्ट्रको त्यो त्यतातिर नजान्नु।
भन चिची पनि पापा पनि चाहियो तपाईँलाई।
क्वेसन के अरे कुरो जता बटारे पनि त्यसरी बटारिन्छ हेर्नु।
होइन, अब सुन्नु, दुइटै कुरा चाहिने हो, चिची पनि चाहियो पापा पनि चाहियो, त्यस्तो रहेछ नि त।
होइन होइन, त्यसरी
कि त तपाईँले मलाई पूर्व राजा चाहियो भन्नु पऱ्यो कि पति चाहियो भन्नु पऱ्यो नि त।
होइन, चाहिन पति नै चाहिन्छ घर व्यवहार चलाउनको लागि, तर राष्ट्र चलाउनको लागि राजा चाहिन्छ। त्यसरी बुझ्नु पर्यो नि त।
अनि तपाईँले त्यहाँ दृश्य देख्नु भएन, झ्याप्प लाएर त्यो राजाका सचिवालयका मान्छेहरूले जनतालाई त्यहाँ दिने बित्तिकै 2 सेकेन्डमा झ्याप्प समात्दा साइड लाग्ने, झ्याप्प समात्दा साइड लाग्यो, देख्नुभयो नि तपाईँले प्रत्यक्षबाट।
देखेँ त्यो
तपाईँलाई त्यो आक्रोश भएन, उठेन?
आक्रोश मैले पोखेँ त, पोखेँ।
पोख्नुभयो? तपाईँ ठ्याक्कै राष्ट्रवादी लाग्यो मलाई अहिले चाहिँ। पोख्नुभयो, के भन्नुभयो त?
राजाको मुख हेर्न आएको होइनौँ हामी, दर्शन भेट गर्न, केही कुरा सल्लाह सुझाव दिनको लागि आएको हौँ। तपाईँले समय राख्नु पर्दैन, हामीलाई समय थाहा छ भन्दाखेरि तिनीहरू बोलेनन्। तर सबैले समान रूपमा दर्शन चाहिँ पाए, तर अलिकति नैतिक चरित्र चाहिँ उनीहरूले देखाएनन्।
ल हो, ल तपाईँले ठ्याक्क मलाई प्रश्न सोध्नलाई झन् सजिलो, तपाईँले आफै भन्नुभयो नैतिक चरित्र देखाएनन्। अहिले राजा नहुँदा त यस्ता छ तिनीहरूको अभिगत, यदि राज संस्था फेरि फर्क्यो भने हामी जनताको के अभिगत होला? तपाईँ फेरि राजा भन्नुहुन्छ।
होइन होइन, त्यो अभिगत होइन, त्यसलाई त्यो मान्नुहुन्न। एउटाले काम बिगार्यो भने सबैले बिगार्दैनन्। हेर्नु, त्यो जुन हिजोको उसमा बसेका
राजाकै अगाडि राजाले भन्न पर्थ्यो नि त, यिनी त
ती सचिवालय भोलि राजा सरकार आउने बित्तिकै तिनै हुन्छन् भन्ने छैन। त्यसमा नयाँ कुरा आउला, नयाँ सिस्टम आउला, राजा पनि त नयाँ तरिकाले चल्नु हुन्छ होला। त सबै कुरा त सेटिङ व्यवस्थित गर्दै जाने हो नि। आज त्यसले त्यसो गर्यो भनेर भोलि त्यस्तै हुन्छ भन्ने होइन।
पहिलो गाँसमै सुन्नु न, पहिलो गाँसमै ढुङ्गा भेट्यो भने कसरी त्यो गाँस खाने ल भनिदिनु न।
पहिलो गाँसमा ढुङ्गा आयो भने त फ्याल्ने गाँस र अरू गाँसमा त आउँदैन क्या, आउँदैन।
हो त्यही फालौँ न त, त्यही भएर राजा फालौँ न त, किन चाहियो राजा?
राजा फाल्नु होइन कि राजाले गरेकै होइन नि त, त्यो त राजाका त्यहाँ आउरे भाउरे तिथि उसले बसेर गरेका हो नि त। राजा त मजाले बसेर चाहिँ हाँसी हाँसी सबैले दर्शन भेट गर्नुभएको छ।
त्यसो भए सचिवालयको सदस्यहरू फालौँ भन्ने आन्दोलन गर्नुहोस् न तपाईँहरू।
अब गरौँला, त्यो पनि त समय आउला नि त, आजको आजै भोलिको भोलि, अहिलेको अहिले त हुँदैन नि त।
तपाईँहरूको पार्टी के को लागि? ल जे आउँदा नि समय कहिले कुर्ने?
सबै कुरा सिस्टमले चल्नु पर्यो होइन, सिस्टमले चल्ने हो क्या, त्यसलाई अहिलेको अहिले भरेको भरे गर्न मिल्दैन।
कि मिसन 84 हो तपाईँहरूको पनि? यत्रो वर्ष 19-20 वर्ष भइसक्यो यहाँ, तपाईँ सिस्टम भन्दै हुनुहुन्छ।
सिस्टम हुन्छ, जे कुराको पनि सिस्टम छ, सिस्टमले गएको राम्रो।
कति लाग्छ ल भनिदिनु न, समय कति लाग्छ सिस्टमलाई?
अब त्यो सिस्टम त अब समयले
कि गर्न सक्दैन तपाईँको पार्टीले त्यस्तो काम?
हाम्रो पार्टीले ती सबै ती अहिलेका भ्रष्टाचार, तस्कर, यौनचारी, दुराचारी यीहरूलाई चाहिँ निर्मूल बनाउने अभियान लिएको छ। हाम्रो पार्टीको सिद्धान्त नै भ्रष्टाचार मुक्त सुशासन युक्त समाजको निर्माण गर्ने।
खै भन्नुहुन्छ राज परिवारभित्रै त्यस्ता सदस्य झन् फाल्न सक्नुहुन्न, आन्दोलन गर्न सक्नुहुन्न।
त्यो हामीले फालेर हुँदैन, सिस्टमले फाल्ने हो। म एउटा व्यक्तिले बोलेर हुँदैन, त्यसलाई सिस्टमले, त्यो सबै कुराको सिस्टम हुन्छ नि त, सिस्टम अनुसार चल्नुपर्छ, त्यो हो नि त।
भोलि गएर जनताले राजै फाल्दैन बरु। कहिले गर्ने त भनिदिनु न त।
गर्ने अब समय आउँछ, समय आउँदैछ। सरकारले त्यही भन्नुभयो हिजो, समय आयो, तपाईँहरूको साथ चाहिएको छ भन्नुभयो।
समय आयो। तर पूर्व राजाले त के भन्नुपर्छ, नेपालमा भएका नेपालीहरू जन्मिएर मात्रै के अरे नेपाली हुँदैन पनि त भने नि त वक्तव्यमा।
त्यो कसलाई भन्नुभएको हो भन्ने कुरा त्यो ती मान्छेहरूले थाहा पाइसके क्या। त्यो चाहिँ दोहोरो चरित्र भएका, दोहोरो नागरिकता भएका, दोहोरो पासपोर्ट भएका ती मान्छेलाई भनेका हुन्, तपाईँ र हामीलाई भनेको होइन।
तपाईँले रवि लामिछानेलाई फेरि इङ्गित गर्नु, तपाईँले फेरि रवि लामिछानेलाई इङ्गित गर्नुभयो, बिचरा ऊ त कारागारमा बसिरह।
उसको मात्रै छ र, उसको मात्रै छ र अरू त्यही रासपाको पार्टीमै पनि हेर्दै जानु होला कतिजनाको विदेशी पासपोर्ट छ भन्ने कुरा, अरू अरू पार्टीहरूको पनि हेर्दै जानु, खोतल्दै जानु।
दुईवटा नागरिकता उसैको हो, दोहोरो पासपोर्ट उसैको हो, चारवटा श्रीमती उसैको हो।
पत्रकारको काम त त्यो हो नि।
होइन, पत्रकारले खोतलेको त रवि लामिछानेको हो नि त। तपाईँ रवि लामिछाने, तपाईँलाई रवि लामिछानेको माया लाग्दैन बिचरा त्यो श्रीमती निकितालाई सम्झिनु त, निकिता ठ्याक्कै तपाईँको जत्रो उमेर होला नि त, बिचरा आफ्नो बुढासँग कति छुटेर बस्नु परेछ,
ऊ मात्रै होइन, रवि लामिछाने जस्ता अरू कति छन् कति छन्, सयौँ रवि लामिछाने छन्। त्यो त अब उहाँले जानेकै कुरा होला, यस्तो मान्छे हो भन्दा भन्दै त्यो अब त्यो त प्रायश्चित त गर्नै पर्छ।
अहिले रुँदै बस्नु परेछ बुढा सम्झेर। अनि तपाईँ निकितालाई सपोर्ट गर्नु पर्दैन? रवि लामिछानेको विरोध गर्नुहुन्छ तपाईँ आफै महिला भएर पनि।
विरोध मैले कहिले गरेँ, विरोध गरेको छु, तर गल्तीको सजाय त भोग्न पर्यो नि त। जसले गल्ती गर्यो गल्तीको त सजाय भोग्न पर्छ।
त्यसमा निकिताको के दोष? हेर्नु त, भर्खर भर्खर बिहा गरेछन्, श्रीमान उहाँ कारागारमा छ, बुढी त्यता।
अब त्यो श्रीमानले गल्ती गर्यो भने श्रीमतीले भोग्नै पर्छ। त्यो हरेक कुरा श्रीमतीलाई थाहा थियो। अहिले उहाँले पनि गल्तीको प्रायश्चित गरिराख्नु भएको छ, जनतालाई देखाउनु भएको छैन। भित्री पीडा उहाँले त्यो जति पनि गल्ती गरेका छन् ती गल्तीका महसुस चाहिँ गरिसक्नु भएको छ। अब 3टी श्रीमती ल्याउन् कि 4टा श्रीमती ल्याउन्, हामीलाई
होइन, मर्दले त 6-7 वटै ल्याउँछ।
ल्याउँछ भन्छन्। त्यो अब त्यही विषयमा त्यही महिलाको बारेमा चाहिँ हामी गएर पिल्लर बनेर बस्न सक्दैनौँ, किनभने ती सब कुरा देखि देखि जाने अनि पीडामा भएँ भनेर भन्न त पाइएन नि त।
अनि राज्यले प्रतिशत साटेको होइन, हेर्नु त बुढाबुढी छुट्याएर।
होइन, प्रतिशोध साधेको भए हेर्नु है, उसको त प्रतिशोधमा त गल्ती नै हुनुहुने थिएन नि त। गल्ती त अब गन्दा पनि त अब धेरैवटा छन्, तपाईँ हामीले देख्दैखेरि पनि सुरुमै जुन पार्टी दर्ता हुने बित्तिकै नागरिकताको उसमा आएको हो नि, अब सुरु त्यहीँबाट भयो। अब श्रीमती 4वटा ल्याउन् कि 5वटा ल्याउन्, डिभोर्स गरौँ कि यसरी गरेर राखौँ, त्यो हामीले सरकारको विषय भएन। तर नियम सिस्टम कानुनमा त आयो नि त।
होइन, हाम्रो बाउबा चाहिँ 12मा 12वटीसम्म गर्थे, 10वटीसम्म ल्याउँथे बाउहरूले।
त्यही त बाउहरूले ल्याए, तर त्यो जुन अहिले जुन परिवेशमा त्यो ठाउँमा त्यस्ता कुराहरू निषेध गरेको ठाउँमा चाहिँ ती कुराहरू देखियो नि त। अब त्यसलाई विरोध गरेको होइन, जनताले छर्लङ्ग देखिसकेका छन्। अब यहाँ मैले बोलिराख्दाखेरि मैले सफाइ दिन पनि सक्दिनँ होइन, त्यसलाई लुकाउन पनि सकिँदैन, छिपाउन पनि सकिँदैन। त्यो प्रत्यक्ष पारदर्शी ऐना जस्तो छ कि क्लियर, त्यो जनता सबैले देखिसकेको बुझिसकेको कुरालाई अब यो होइन भन्न सकिँदैन।
जनताले बुझेको छ नि 84मा रासोपा नै पहिलो नम्बर हुन्छ बहुमत ल्याउने पार्टी।
हेरौँ न, 84 आइहाल्छ नि, 82 भयो, 83 84, अब 2 वर्ष छ, पर्ख्यौँ न, के भएको छ र? तर त्यो जनताले बुझ्न पर्यो नि त होइन। हामी यस्तो पीडित भएर पनि अब 84 पर्खेर यही अवस्थाको सिर्जना गर्ने भने जनता त मूर्ख हुन्। हेर्नुहोस्, म त सिधै भन्छु जनता मूर्ख हो, तर त्यो दुःख दिने मान्छेलाई फेरि 84 नै पर्खेर जिताएर त्यही ठाउँमा पुर्याएर आफ्ना समस्या चाहिँ घट्नुको सट्टा बढाउँदै जानुहुन्छ भने पनि त्यो जनताका कुराहरू हुन्।
तपाईँलाई के राजाले अघि वार्तालाप भयो भन्नुभयो नि, राजाले के भन्नुभएको छ? म चाहिँ यति यो समयमा चाहिँ राजगद्दीमा आउँछु भने खान् भन्नु भएन?
भन्नु भएन, समय आएको छ, तपाईँहरूको साथ चाहिएको छ भन्नुभएको छ।
भनेपछि उहाँलाई पनि राजा बन्न मन लागेको रहेछ है।
अनि उहाँ त राजै हो त, राजा बन्न त पूर्व न पश्चिम, राजा भनेको राजै हो क्या।
उहाँ पूर्व राजा,
बाउ पूर्व हुन्छ, तपाईँको बाउ पूर्व हुन्छ, कहिले सोच्नु भएको छ त्यो?
ल पुर्व पति हुन्छ भने पूर्व बाउ पनि त हुन्छ नि, बाउले आमाले अर्कोले राखेपछि पूर्व भयो नि त।
त्यसलाई कसरी बाउ भन्नुहुन्छ? तपाईँकोलाई जन्म दिएको बाउ पो बाउ हो त, पूर्व बाउ हुन्छ? कस्तो कुरा गर्नुहुन्छ?
अनि आमाले अर्को
श्रीमान त अर्कोसित तपाईँले श्रीमानसँग नाता जोड्नुभयो, अर्कोलाई पहिलोकोलाई छोड्नुभयो भने त ठिक छ, पूर्वपति भयो, पूर्व बाउ थाहा छ। फेरि तपाईँले पुनर्जन्म लिनु पर्यो त्यो अर्को बाउसित, अनि मात्रै पूर्व बाउ भन्न पाउनुहुन्छ।
तर हुन पर्ने नि है दिदी कानुनमा त, आमाले अर्को बिहा गर्यो नि पूर्व बाउ भन्ने पर्ने हुन।
हुँदैन, हुँदैन। किन? खुन जन्मसिद्ध खुन आएको हुनु परेन बाउसित। ती कुरा त तपाईँ त्यो साना साना बच्चाहरूलाई पनि थाहा छ, बाउ कसरी हुन्छ भन्ने कुरा थाहा हुन्छ कि।
ए
अनि पूर्व बाउ र पश्चिम बाउ हुन्छ, अनि राजा पूर्व र पश्चिमको हुन्छ।
ल हस् दिदी, समय दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद। हस्।
धन्यवाद।